गुड मर्निङ है गाइज, गुड मर्निङ एन्ड सबैजनालाई गुड मर्निङ। यी मेरो बुढाबुढीहरू त अगाडि अगाडि पछाडि पछाडि हुन्छ नै हुन्छ यो त। र हेलो है, फाइनली गाइज गुड मर्निङ। अनि तपाईँहरूलाई बिहानको एकदमै मिठो सम्झना, किनभने बिहान सो तपाईँहरूलाई बिहानको सिचुएसन, बिहानको समय र बिहान हुनुपर्ने कुरोहरू र बिहान देखाउनु पर्ने कुरोहरू देखाउनुको लागि निस्केको। र गाइज र मित्रगण र साथीभाइहरू, तपाईँलाई कस्तो लाग्छ मेरो भिडियोहरू? राम्रै नै लाग्छ होला जस्तो लाग्छ र आशा गर्छु, कोसिस गर्छु राम्रो बनाउने गाइज। र छिटो कमन ओके। र गाइज फाइनली म चाहिँ गोलाइ बजार आइपुग्दिएँ। र गाइज बिहानको हाम्रो गोलाइ बजारको दृश्यहरू यस प्रकार देखिन्छ है गाइज। र फाइनली गाइज म अहिले गुप्ले फाटकको जुन चाहिँ यो मध्यमा हाम्रो ठुलो रोड छ, त्यो रोडको त्यहाँ आइपुगिसकेको छु, जहाँ चाहिँ पहिला यहाँनिर काली मन्दिर भनेर चिनिने गर्थ्यो। यहाँनिर चाहिँ पहिला काली मन्दिर थियो गाइज, र अहिले चाहिँ त्यो मन्दिरहरू चाहिँ माथि सारेको छ र कोही बागडोग्रातर्फतिर सिफ्ट गरेको छ। र बिहानको तपाईँलाई यता समयहरूको यताको जग्गाको दृश्यहरू देखाउने कोसिस गर्दैछु गाइस। र भन्नै पर्दाखेरि चाहिँ के हो भनेदेखि गाइस, यहाँनिर चाहिँ बिहान मर्निङ वाक गर्नेहरूको पनि भिड हुन्छ हो। Hello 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 and hello guys, बिहानको hello guys, hello and hello. बिहानको समयमा आज फेरि म चित्रे बजार घुम्नु आइदिएको छु है। म हजुरहरूलाई नौलो कुरो देखाइदिएको छु, यसैले मेरो भिडियो सेयर गर्नुहोस्, तपाईँहरूलाई मनपर्छ पर्दैन भनिदिनुहोस्। र गाइज कोही कोही बेला ऱ्याप पनि हानिदिएको है। र फाइनली गाइज तपाईँहरूलाई बिहानको ऱ्याप गीत सँगसँगै बिहानको यो नौलो सुनौलो दृश्यहरू पनि देखाइदिँदैछु। दिन आज खास चाहिँ राम्रो त भएको त छैन, र पनि गाइज तपाईँहरूलाई यो देखाउने कोसिस गर्दैछु। यहाँ हेर्नुहोस् तलतिर बाटोहरू बनिँदै रहेछ र यहाँ हेर्नुहोस् है, यहाँ जेसिबीले खनखान गर्दै बाटोहरू पनि बनाउँदै रहेछ, डेभलपहरू हुँदै रहेछ। एकदमै असल कुरो लाग्यो। र बिहान के देखाउँ कसो देखाउँ भन्दै थियो तपाईँहरूलाई। बिहानको मजाको एकदम घाम लागेको भए त झन् पारी क्या चटक्कै भएर कञ्चनजङ्घाहरू देख्दा दामी हुन्थ्यो होला। अब अहिले भिजिबिलिटी राम्रो छैन र बिहानको यस्तै नै भए पनि तपाईँहरूलाई एउटा न्यानो क्या अब मिठो एउटा यो भिडियो होस् भन्ने सम्झनाले बनाइदिएकै गाइस, तपाईँहरूलाई कस्तो लाग्छ? फर्स्ट अफ अल भन्नुपर्दा चित्रे बजारको दृश्यहरू र यहाँबाट देखिने वरिपरि लेबुङदेखिको सबै दृश्यहरू। र गाइस हेलो गुड मर्निङ। र बिहानको समयमा यसो तपाईँलाई नौलो कुरोहरू देखाउनु कोसिस गर्दै थिएँ। र यहाँ हेर्नुहोस्, यहाँ यसलाई चाहिँ भन्छ चियापत्तीको बोट। यो त हामीलाई तपाईँहरूलाई भनिरहनै नै पर्दैन। र यो चियापत्तीको बोटलाई कटिङ गर्ने समयहरू पनि भएको रहेछ। र यहाँनिर पहिला चाहिँ हामीले यसलाई झिक्रा भन्ने गर्थ्यौँ र यो झिक्रा चाहिँ बटाल बुटुल गरेर लिएर चाहिँ दाउराको काम गर्थ्यो। यसले झिक्रामा रोटी पोलेर खाना पकाएर चाहिँ खाने गर्थ्यौँ। यानि कि यो समय अहिले मैले जुन समयमा भिडियो बनाउँदैछु नि, यो समयमा चाहिँ झिक्रा लिएर आइपुग्नु पर्थ्यो, नत्र भनेदेखि च्यापु लक फेरि हो। अन्त झिक्रा लिएर आएर चाहिँ नुनको चिया ड्याम्मै फेरि बेलुकाको चिसो भात दन्काइकन फेरि फाटेका चुँडी नै आँटेको चप्पल लगाएर फाटेको हाफ प्यान्ट लगाएर हो सिसाभित्र चाहिँ खाता किताब हालेर चाहिँ स्कुल कुद्नु पर्थ्यो। त्यो हेरी त अहिलेको नानीहरूलाई धेरै नै धेरै नै धेरै नै सुविधा छ। र अहिलेको नानीहरूलाई त्यो झिक्रा त होइन, त्यो एउटा ग्यास धरी फुक्नु सक्दैन, लाइटर जलाएर ग्यास धरी फुकेर चिया बनाउनु सक्दैन। यानि कि हामी त यो समयमा त जङ्गलबाट झिक्रा लिएर आएर खानाहरू पकाउनु पर्थ्यो। यो त सबैले थाहै नै भएको कुरा हो। र थाहा नभएको कुरो हो र चाहिँ भनिदिएको, थाहै भएको छ होइन। पुरानोहरूलाई त थाहा छ र नयाँहरूलाई, यो अहिलेको भाइ बहिनीहरूलाई थाहा छैन है यो कुरोहरू। हेलो, आप लोग कैसे हो मेरा दोस्त, आप लोग कैसे हो? मैं तो एकदम बिल्कुल ठीक हूँ, लेकिन आप लोग कैसे हो? आप लोगों को मैं दार्जिलिंग के बारे में दिखाना चाहता हूँ। आप लोग आ नहीं पाते हो, जितने लोग आए हो वो लोग तो देख के गए हो, लेकिन जितने लोग दार्जिलिंग में नहीं आए हो ना, वो लोगों को मैं दार्जिलिंग दिखाने वाला पूरा कोने कोने तक। ओके गाइस, देखो गाइस, फाइनली ये जगह का नाम है चित्रे बाजार। क्या बोलता है गाइस? देख लीजिए, यहाँ हमारा कितना बड़ा क्लाइंबिङ रक भी है, देख रहे हो ना। और देखो, मजेदार वीडियो होने वाला है ये वीडियो, तो मजेदार होने वाला है, क्योंकि आप लोगों को ना मैं हमारे यहाँ का प्रसिद्ध जहाँ चाय वगैरह मिलता है ना बेचने को, खाने को, वो बाजार दिखा रहा हूँ। दार्जिलिंग का चित्रे बाजार है ये। और ये चाय का बगान देख लियो भाइयों बहनों, यहाँ से इतना मजेदार व्यू दिखाई देता है। अभी तो धूप भी निकला नहीं है, क्लियरिटी विजिबिलिटी उतना अच्छा नहीं है, वरना यहाँ से ना वो हिमाल वगैरह सारा कुछ दिखाई देता है, वो भी इतना बढ़िया दिखाई देता है। जैसे कि मैं उंगली दिखा रहा हूँ ना, यहाँ से लेके पूरे हिमालयन दिखाई देता है, लेकिन आज विजिबिलिटी अच्छा नहीं है, इसीलिए दिखाई नहीं दे रहा है गाइज, है ना दोस्त। मैं आज आप लोगों को नया दिखाने की कोशिश कर रहा था और नया दिखाने की कोशिश में कहाँ पहुंच गया हूँ आप लोगों को दिखा रहा हूँ। इसी के लिए लाइक, कमेंट और शेयर करना जरूरी है और फलो बटन दबाना भी गाइज।